सर्प?
मैले त सर्प समात्छु नि।
ल सर्प भनेको त टोक्नेको नाम पो। ला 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 भन्छ। हो पो त।
शक्ति कुमार गोदार र भाग्य न्यौपाने कस्तो लाग्छ?
राम्रो अँ।
हो, मान्छे मात्र राम्रो कि बानी पनि?
कोक खाने त।
नमस्ते।
नमस्ते।
आज कोक हातमा लिएर आज बस्नु भएको छ। जाने बेलामा हजुरलाई कोक किन्नको लागि म्यामलाई भनेर पैसा दिएर छोड्छु है। हस्,
दिनु न क्या, केही भन्दैन क्या, दिइहाल्नु न अहिले।
म बोलेर दिन्छु, हुन्छ? एकछिन कुरा गरौँ, म उठ्ने बेलामा दिन्छु।
अँ अँ ल ल, मलाई त्यसकै टेन्सन छ।
हस्, अहिले कस्तो छ हजुरलाई? है, कसको?
अँ कोक खाने त।
राजन भाइ पनि।
दिइहाल्नु दिइहाल्नु होइन।
कति पैसा पर्छ कोकलाई?
यसलाई भन्छ 300।
300? 300 भयो भने एउटा कोक आउँछ।
अँ आउँछ, दिक्कै पर्छ।
ल, त्यो म जाँदाखेरि तिमीलाई दिने जिम्मेवारी भयो मेरो।
दिइहाल्नु
म दिइहाल्छु कि, दिइहाल्छु, ढुक्क हुनु, मेरो झुट बोल्ने बानी छैन।
अहिले नै क्या, अहिले नै दिइहाल्नु दिइहाल्नु न।
ए यो छ भने त, यो छ भने त अर्को म यहाँबाट दिन्छु नि ल।
यहाँ छ होला, खुल्ला छ, हेर्नु त त्यहाँ।
होइन खुल्ला परेन।
यहीँ रहेछ, ट्याक्कै छ होला।
ल यो 500 रुपियाँ राखिदिनु न।
ल,
ए ल हो, यही दिनु बरु। ल
खुसी हुनुहुन्छ नि?
धन्यवाद।
अब त बोल्न पाइयो नि मजाले, होइन?
अँ ल ल ल, फोटो पनि खिच्नु पर्यो।
ल, फोटो पनि खिच्ने। मेरो नाम के अरे राजनजी?
तपाईँको नाम अर्जुन
अर्जुन त उहाँ हो, एमलाल भण्डारी, सर्प दाई।
एमलाल भण्डारी। सर्प? ल हेर, सर्प भनेको त टोक्नेको नाम पो।
मैले त सर्प समात्छु नि,
ल हेर, मान्छेको नाम पनि के अरे सामान पनि मान्छेको नाम पो राखिदिएको रहेछ अँ सर्प होला।
मैले सर्प समात्ने काम गर्छु नि है। मोटाएर टनक्क हुनुभएको छ तपाईँ त है।
अँ अहिले भर्खर मैले भात पनि अलिकति खाएको।
बजाइदियो।
अँ थप्नु खोज्दै थियो, म अगाइरहेको छु कोकले भनेको, धेरै खानु खोज्छ क्या दिनु।
आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् त, राजन भाइलाई हिजो कहाँबाट भाग्य न्यौपानेजीलाई पनि धन्यवाद दिन चाहन्छु।
अँ भाग्य न्यौपाने, शक्ति कुमार गोदारे दुईजना भन्नेले मलाई यहाँ राखेर गएको।
गोदार, शक्ति कुमार गोदार।
यसो भनेको, दसैँमा चाहिँ म टिकाको बेलामा भेट्नु आउँछु तिमीलाई, म मेरो चिन्ता नगर, तिमीलाई के चाहिन्छ भन म किनिदिन्छु भनेर यी मोबाइल र घडी किनिदिएको। घडी त अस्ति के भएर भाँचिएर कहाँ हरायो।
शक्ति कुमार गोदार र भाग्य न्यौपाने कस्तो लाग्छ?
राम्रो।
हो, मान्छे मात्र राम्रो कि बानी पनि?
अँ बानी मान्छे लगेर नराम्रो भए मोबाइल किन किनिदिन्थ्यो मलाई? आफ्नो बाउ बजियाले बरु एउटा मोबाइल किनिदिएको छैन। बाउ कहाँ छ म भनिदिउँ, बाउ विराटनगर बस्छ, उसको मुख्य घर चाहिँ हरिपुर। पहिले नै मेरो हजुरआमा नबित्दा नमर्दाखेरि घन्टो के अरे धरानमा बस्थे होइन।
तपाईँलाई गीत गाउन आउँछ?
गीत गाउनु होइन, मोबाइलमा गीत भर्नुपर्ने भनेर यहाँ मेमोरीको
होइन, एउटा गीत गाउनुहुन्थ्यो तपाईँले गीत त?
केटा र केटीको गीत सुनाइदिउँ म।
ल ल, एउटा सुनाइहेर्नु ल गीत सुनाउ।
सुनाइदिनु सुनाइदिनु, मैले ताली बजाउँछु।
केटाले के भन्छ, केटीले के भन्छ, अनि केटाले सुनाइदिउँ।
ल ल सुनौँ, ल ल सुनौँ।
केटाले के भन्छ पहिला?
केटाले मुसुक्क हाँस्यौ मोहनीलाई यौ के गर्यौ, कसरी भन्नु तिमीले मलाई मन परायौ, केटाले भन्छ। केटीले चाहिँ सोस्तरी तिम्रै पिरतीभित्रै हराइसके, मैले पनि त तिमीलाई मन पराइसकेको छु भन्छ केटीले।
आय हाय।
केटाले चाहिँ अनि लास्टमा छक्क परेर ला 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 भन्छ। हो पो त, मैले जिस्काएको नभन्नु, साँच्ची हो।
अत्यन्तै शक्ति गोदार भाइ, भाग्य न्यौपाने भाइ, हजुरप्रति उच्च सम्मान छ, उच्च सम्मान छ।
दुईजना दाजुभाइ हो यी मोबाइल।
हिजोको राजन आजको राजन हेर्नुहोस् त कस्तो बनाइदिनु भयो, अत्यन्तै प्रिय व्यक्तित्व।
पानको पात गाउन त अब है
यहाँ पनि एउटा राजन भन्ने पनि छ त बसेको।
र
अँ अघि ऊ त्यहाँ भात बाँड्दै थियो।
पानको पात गाउन आउँछ हजुरलाई?
पानको पात माया तिमीलाई सम्झन्छु दिनको
राजन तिमीलाई सम्झन्छु दिनको रात
यो गीत मैले सुनेको छुइनँ,
रात मस्याङदी
मस्याङदी छ।
यो गीत सुनेको छु।
जय होस् राजन भाइलाई।
बामरी सुन्नु बामरी
बामरी आउँछ?
अह
आउँदैन है।
अरू कुन गीत आउँछ?
झिमझिम सानो नजिमका परेली भुतुक्कै हुन्छु म, सुने?
अह सुनेको छुइनँ।
बिजुलीको तार सुनिया होला।
त्यसो भजन सुन्नु
मेमोरीमा गीत भरौँ भनेर यहाँ मेमोरी
भजन सुन्नु एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, धन
संसार छोडेर
धन र सम्पत्ति घरमै झोलामा
र सम्पत्ति घरमै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, भर नपर राजन भर नपर, जान्छ पन्छी उडेर घोडा छोडेर, हरि हरि भर
लान्छन्
हेर्दैछ सबैजना।
नपर।
सबैले गायो भनेर होला है।
अँ हेर्दैछ।
ल, हामी तिनजना राजन भाइसितको टक्क फोटो पनि आउँदैछ त्यहाँ।
ल फोटो खिच्नु नि त हो त्यो।
हामी हेटौँडा मानव सेवा आश्रम जो मुख्य कार्यालय छ त्यहाँ आएका छौँ। यहाँको वातावरण हेर्दै गर्दाखेरि लाग्छ सायद कुनै संसारको एउटा मनोरञ्जन ठाउँमा गएको छु भनेर। आज यहाँका फुलबारीहरू हेर्नुहोस् त, आज यहाँका गार्डनहरू हेर्नुहोस् त, आज यो रुख बोट बिरुवाहरूलाई बनाइएका यी संरचना हेर्नुहोस् त, अत्यन्तै राम्रा संरचनाहरू। यहाँ रहेका बाबा आमाहरूलाई स्याहार सुस्यार गर्ने यो ठाउँ देख्दाखेरि छुट्टै किसिमको चाहिँ मनमा खुसी लागेको छ। धन्यवाद दिन चाहन्छु यो मानव सेवा आश्रमलाई यतिसम्म यो ठाउँसम्म पुर्याउनु हुने इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छौँ। र अत्यन्तै रमणीय वातावरण, सायद यो कल्पना पनि गरेको थिइनँ आउनभन्दा पहिला यहाँ यति राम्रो छ भनेर। यति राम्रो यो भवनहरू, यहाँको व्यवस्थित जुन सम्पूर्ण कार्यहरू गरिएको छ, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामीले देख्न सक्छौँ यहाँ बुट्टाहरू हेर्नुहोस् त, अत्यन्तै राम्रो, यसलाई कलामे गरेर काटेका बुट्टाहरूको यो रूप देख्दै गर्दाखेरि छुट्टै मनोरम दृश्य छ। यता अर्जुनजी जति सुन्दर हुनुहुन्छ, रुखहरू पनि त्यति सुन्दर छन्। हेर्नुहोस् त कति राम्रो मान्छे हुनुहुन्छ।
के हो दाइ? होइन, आज के हो हजुरलाई?
हेर्नु त, यो सबै देखेपछि एकदम खुसी लाग्यो के।
दाइ एकदमै ह्याप्पी हुनुहुन्छ किनकि आज मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा हुनुहुन्छ, त्यसरी पनि हो।
हेर्नुहोस् त, हो
त्यहाँ करिब 250 जनालाई नयाँ कपडा, सबैलाई नयाँ कपडा। भोलि दसैँ, उहाँहरूलाई पनि त दसैँ होस्, नयाँ चाचा होइन लिएर आज आइयो, आनन्द, हामी त यति धेरै ह्याप्पी छौँ।
नयाँ चाचा, जय होस्, जय होस्, जय होस्, जय मानव सेवा।
जय होस् भगवान्, जय होस्। राजनाले फेरि 100 माग्नु है, मैले दिएँ, दुईवटा आउँछ अरे।
अब दुईटा हुने भयो।
एउटालाई नि 280 कि 90।
धेरै खाना।
अघि अर्जुनले के गरे क्या राजन?
मसँग बसेर फोटो खिचेको।
होइन, कसलाई भगाएको भन्नुभएको थियो नि अघि।
कसलाई भगायो अर्जुन दाइले?
ए ल ठिक छ, यो राम्रो मान्छे छ, कसैलाई भगाउनु।
कसलाई भगाएको छ? झन् राम्रो तपाईँहरूले यत्रो लुगा ल्याएर सबैलाई बाँडिरहेछन्, तपाईँहरूलाई कसले के भनेको छ? राम्रै हुनुहुन्छ त तपाईँहरू।
आज लुगा दिने अर्जुन गौतम र राज तिमिल सेनालाई के भन्नुहुन्छ?
राम्रै, धन्यवाद।
धन्यवाद। ल सबैजनालाई धन्यवाद।
लुगा बाँड्नु भयो।
यति राम्रो व्यक्तित्व राजन भाइलाई मानव सेवा आश्रमले आज सुनेको छु, ल भन्नुहोस्।
यता सुन्नु त, यहाँ सुन्नु त, म तपाईँलाई एउटा कुरा भन्छु। बाबुआमाले नि मलाई सानोदेखिकै नछोडी यसरी कोइला नगरेर नछोडेर उसले मलाई हेरेर बसेको भए नि म यो संसारको जागिर खाएर प्रधानमन्त्री हुन्थेँ।
वाह,
अस्ति प्रधानमन्त्री हो के अरे गोप आउँथ्यो के अरे, केपी शर्मा ओली अस्ति आएको थियो,
केपी ओली प्रचण्ड नि आउनु भएको थियो नि, प्रचण्ड हो,
प्रचण्ड।
पुष्पकमल दाहाल प्रचण्ड हो, आएर अस्ति मलाई भेटेर गयो त, तिमीलाई खोजेको भन्दै थियो।
पुष्पकमल दाहाल प्रचण्ड। के भन्नुहुन्थ्यो? हो ल, अब
अस्ति आएर।
ल राजन दाइ, ल
राम्रोसँग बस्नुहोस्, हामी लाग्छौँ है। ल बाई।
ल ल ल जानु हुने
ह्याप्पी दसैँ।
ल दसैँको शुभकामना हजुरलाई है, हामीलाई
अहिले नै? ल ल ल
फेरि कोक खानु है, कोक खानु है,
नि शुभकामना दिनु।
कोक त खानु मैले गरेको त, कोक खानु त अनि
खानु कोक खानु।